नमस्ते अनि स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको यस प्रस्तुतिमा। र आजको यस भिडियोमा हामी एसिलरेसन ड्यु टु ग्राभिटी र यसको भेरिएसनको बारेमा डिस्कस गर्न गइरहेको छौँ। एसिलरेसन ड्यु टु ग्राभिटी भनेको के हो त भन्दा it is the acceleration produced on a falling body र एसिलरेसन भनेको एउटा rate of change of velocity हो भनेर हामी सबैजनालाई थाहा नै छ। यसलाई जी सिम्बलले डिनोट गरिन्छ र यसको भेल्यु भनेको 9.8 meter per second square हुन्छ। तर ग्राभिटी एसिलरेसन ड्यु टु ग्राभिटीको भेल्यु चाहिँ के हुन्छ त भन्दाखेरि ठाउँ अनुसार, प्लेस अनुसार, एल्टिट्युड अनुसार चाहिँ यसको भेल्युमा चेन्जेसहरू आउन सक्छ, जुन कुरा यस भिडियो अगाडि बढ्दा हामी क्लियर हुने नै छौँ। तर value of acceleration due to gravity कसरी क्यालकुलेट गरिन्छ त भन्दाखेरि यसको लागि एउटा फर्मुला छ जुन चाहिँ G equals to GM by R square हुन्छ। यसमा जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, जसको बारेमा हामीले प्रिभियस भिडियोमा चर्चा गरेका थियौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य पनि त्यो भिडियो हेर्न सक्नु नै हुनेछ। एम भनेको मास अफ अर्थ भयो र आर भनेको रेडियस अफ the earth भयो। र यहाँनिर जी, एम र आर सबै भेल्युहरू एउटा कन्सट्यान्ट हो, किनभने मास अफ अर्थ र रेडियस भनेको त सधैँ सेम नै हुन्छ र ग्राभिटेसनल कन्सट्यान्ट भनेको एउटा युनिभर्सल कन्सट्यान्टको कुरा आएकोले गर्दाखेरि हामीले जीको भेल्यु इजिली यो भेल्युहरूलाई चाहिँ हामीले फर्मुलामा रिप्लेस गरेर क्यालकुलेट गऱ्यौँ भने यसको value 9.8 meter per second square आउन जान्छ। र यसलाई हामी एभरेज भेल्यु पनि value variation of acceleration due to gravity. अब त्यसमा भेरिएसन चाहिँ कसरी आउँछ त हामी त्यो कुरालाई अलिकति निहालेर हेरौँ। सपोज यो एउटा सर्कुलर सर्कल भनेको यो एउटा अर्थ हो अरे, suppose this is a earth, र यसमा आरई भनेको रेडियस अफ the equator, इक्वेटरमा यसको रेडियस र आरपी भनेको यसको पोल्समा यसको रेडियस। पोल्स भनेको नर्थ पोल र साउथ पोल। हामीलाई थाहा नै छ अर्थ एउटा इलेप्टिकल अथवा ओरेन्ज सेपको हुन्छ, पर्फेक्टली सर्कुलर हुँदैन। त्यो भएको कारणले गर्दाखेरि इक्वेटरमा र पोल्समा यसको रेडियस चाहिँ डिफ्रेन्ट आउँछ। र हामीले यो फर्मुलालाई एकचोटि निहालेर हेऱ्यौँ भने G equals to GM by R square हुन्छ। यदि इक्वेटर र पोल्समा चाहिँ रेडियसको भेल्यु डिफ्रेन्ट आउने हो भने के हुन्छ त भन्दाखेरि डिस्टेन्स इक्वेटरमा धेरै हुने भएकोले गर्दाखेरि जीको भेल्यु अथवा एसिलरेसन ड्यु टु ग्राभिटीको भेल्यु चाहिँ के हुन्छ त लेस हुन्छ, किनभने यो भनेको inversely proportional to the square root of radius अथवा यसलाई हामी डिस्टेन्स पनि भन्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा भेरिएसनहरू आउँछ। Hence we can say that on the surface, सर्फेसमा चाहिँ acceleration due to gravity larger हुन्छ र लार्जर भएको केसमा एसिलरेसन ड्यु टु ग्राभिटी चाहिँ लेस भयो। रेडियस लार्जर भयो भने acceleration due to gravity less भयो र त्यसरी नै यदि डिस्टेन्स लेस भयो भने चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटी बढेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटीलाई इक्वेटोरियल रिजनमा चाहिँ यसको value 9.78 meter per second square हुन्छ भने पोलर रिजनमा चाहिँ यसको value 9.83 meter per second square हुन्छ। त्यही कुरालाई हामीले एभरेजलाई लिएर चाहिँ यसको भेल्युलाई हामी 9.8 meter per second square भनेर क्यालकुलेट गर्ने गरेका छौँ। अब variation due to height from the surface of the earth, र अर्थ सर्फेसभन्दा केही माथि कुनै पनि अब्जेक्ट छ भने त्यसमा फलिङ बडी छ भने त्यसमा एसिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ त, त्यो फाइन्ड गर्नको लागि पनि हामीसँग फर्मुला छ। हेरौँ, let the mass of earth be m। हामीले यहाँनिर यो रेड सर्कल जुन छ त्यसलाई हामीले अर्थ सपोज गरिरहेको छौँ र यो कुनै पनि एउटा मास जस्तै यो बल पनि हुनसक्छ, स्टोन पनि हुनसक्छ, त्यो जुन फलिङ अवस्थामा छ त्यो बडीको मास चाहिँ एम र त्यति बेलाको हाइट चाहिँ एच छ भने के हुन्छ त, at height h the acceleration due to gravity is calculated by using g equals to gm by r plus h square। हाम्रो अर्थको रेडियस सँगसँगै यो अब्जेक्टको हाइटलाई पनि कन्सिडर गरेर दुइटै भेल्यु जोडेर चाहिँ हामीले फर्मुलामा युज गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अभियसली कुनै पनि फलिङ बडीको एसिलरेसन ड्यु टु ग्राभिटी चाहिँ डिफ्रेन्ट हुन सक्छ। र हामी यहाँनिर एउटा इन्ट्रेस्टिङ फ्याक्ट अथवा यसलाई क्वेसन पनि भन्न सक्छौँ, weight of object at Solukhumbu र जनकपुरमा चाहिँ के कस्तो भिन्नता आउन सक्छ त? जस्तै एसिलरेसन ड्यु टु ग्राभिटीकै कारणले गर्दाखेरि के हुन्छ त, weight of object is greater at Janakpur. कुनै पनि अब्जेक्ट छ त्यो चाहिँ सोलुखुम्बुमा हामीले मेजर गऱ्यौँ र ल्याएर जनकपुरमा मेजर गऱ्यौँ भने के हुन्छ, त्यसको वेट जनकपुरमा ग्रेटर हुन्छ, किनभने जनकपुर भनेको हाम्रो सी लेभल अथवा अर्थ सर्फेसभन्दा नजिकै हो, सोलुखुम्बु भनेको अलिकति हाइटमा पर्छ र त्यो कारणले गर्दाखेरि पनि एसिलरेसन ड्यु टु ग्राभिटी चाहिँ रेडियससँग अथवा हाइटसँग इन्भर्सली प्रोपोर्सनल हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको भेल्युमा त्यस्तो खालको डिफ्रेन्ट आउँछ। किनभने वेट फाइन्ड गर्ने फर्मुला भनेको हाम्रो एम इन्टु जी भनेको मास इन्टु ग्राभिटी हो।
मास त त्यसको सेम नै हुन्छ, तर ग्राभिटी चाहिँ के हुने भयो त यसमा हाइट अनुसार त्यसको डिस्टेन्स अनुसार चाहिँ इन्भर्सली प्रोपोर्सनल अथवा घटी बढी हुने कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुने गरेको छ। यो एउटा फ्याक्ट हो। त्यसरी नै अब हामी यस आजको भिडियोको हाम्रो लास्ट टपिक रहेको छ acceleration due to gravity on moon. अब हामीले देखिराख्ने मुनमा चाहिँ एसिलरेसन ड्यु टु ग्राभिटीको भेल्यु के हुन्छ त? हामीलाई थाहा छ मुन भनेको अर्थभन्दा एकदमै सानो छ, त्यसको रेडियस पनि सानो हुन्छ, त्यसैले ग्राभिटेसनल पुल अफ मुन पनि के हुन्छ त अर्थसँग कम्पेयर गर्ने हो भने त्यसको 1/6 टाइम मात्रै हुन्छ। र acceleration due to gravity of moon पनि के हुन्छ त त्यसको भेल्यु पनि 1.67 meter per second square मात्रै हुन्छ। त्यो भनेको अर्थको भन्दा 6 टाइम्सले सानो भयो, किनभने हाम्रो अर्थ सर्फेसमा एसिलरेसन ड्यु टु ग्राभिटीको भेल्यु हामीले 9.8 meter per second square हुन्छ भनेर अलरेडी क्यालकुलेट गरिसकेको छौँ। र त्यसमा त्यो कारणले गर्दाखेरि अर्को फ्याक्ट के हुन्छ त भन्दाखेरि पर्सन जसले चाहिँ 6 टाइम्स एउटा कुनै पनि मान्छेले चाहिँ मुनमा गएर 6 टाइम्स हेभियर तौल चाहिँ उठाउन सक्छ जुन उसले अर्थ सर्फेसमा उठाउँछ। र त्यो किन हुन्छ त्यो पनि हामी अहिले त्यसको बारेमा म भन्ने नै छु, किनभने अब यहाँ एउटा क्वेसन जस्तो छ, यो हेरौँ न्युमेरिकललाई। What will be the weight of a man having mass 80 kg on earth on the surface of the moon? भनेको कसै पनि एउटा मान्छेको मास 80 केजी छ भने उसको वेट चाहिँ अर्थमा कति हुन्छ र मुनमा कति हुन्छ र त्यसमा ग्राभिटीले कस्तो चेन्जेसहरू ल्याउँछ, कतिसम्म चेन्जेसहरू ल्याउँछ, अब हामी त्यो प्रश्न हुनेछौँ। हाम्रो वेट निकाल्ने फर्मुला रहेको छ W equals to M into G। Earth सर्फेसमा हामीले कन्सिडर गर्ने हो भने हामीलाई थाहा छ ग्राभिटी अथवा एसिलरेसन ड्यु टु ग्राभिटीको भेल्यु हामीले 9.8 मिटर युज गर्ने गरेको छौँ र एम इन्टु जीलाई 80 इन्टु 9.8 गर्दाखेरि हाम्रो 784 न्युटन आउन जान्छ, त्यो भनेको अर्थ सर्फेसमा। तर त्यही पर्सनको मास चाहिँ हामीले वेट चाहिँ हामीले मुनमा गएर क्यालकुलेट गर्ने हो भने के हुन्छ, यो फर्मुला युटिलाइज गर्दाखेरि 80 इन्टु अब हामीले एसिलरेसन ड्यु टु ग्राभिटीको भेल्यु 1.67 युज गर्नुपर्ने हुन्छ, किनभने मुनमा 6 टाइम्सले लेस हुन्छ अर्थको भन्दा र उसको वेट भनेको 133.6 न्युटन मात्रै आउन जान्छ। हो, यो कारणले गर्दाखेरि चाहिँ ग्राभिटीको भेरिएसनको कारणले गर्दाखेरि वेट अफ अब्जेक्ट जसरी सोलुखुम्बु र जनकपुरमा चेन्ज आएको थियो त्यसरी नै अर्थ र मुनमा चाहिँ त्यसरी चेन्ज आउँछ। अब यहाँ चाहिँ चेन्जेस भास्ट आयो जनकपुर र सोलुखुम्बुमा। प्र्याक्टिकल्ली सोच्नुपर्दा त्यति धेरै चेन्जेस नआउला, तर चेन्ज चाहिँ अवश्य नै आउँछ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि यस्तै अन्य कुनै टपिकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा मेन्सन गरिदिनु होला र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। धन्यवाद।